ओम नमो भगवते वासुदेवाय। परमपिता परमात्मामा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँहरू सबै उपस्थित महानुभावहरूमा मेरो सादर प्रणाम छ र साथै स्वागत गर्न चाहन्छु। हामी श्रीमद्भागवतको तेस्रो स्कन्धमा छौँ। दोस्रो अध्यायमा हामी आइपुगेका छौँ। दुईवटा श्लोक यसका हामीले आवृत्ति गरेका छौँ। आज तेस्रो श्लोकबाट हाम्रो आवृत्ति प्रारम्भ हुन्छ। स कथं सेवया तस्य कालेन जरसं गतः पृष्टो वार्तां प्रतिब्रूयात् भर्तुः पादावनुस्मरन्। यहाँनिर विदुरजी महाराजले जो जो प्रश्न गर्नुभएको थियो भगवान श्री कृष्णका सम्बन्धमा, यदुवंशका सम्बन्धमा, अनेक कुशलताका विषयमा जो प्रश्न गर्नुभयो, भगवान श्री कृष्णको विरहका कारणले उद्धवजी महाराजले एक्कासी उत्तर दिन सक्नु भएन। यसै कुरालाई सुखदेवजी महाराजले यहाँ यी प्रथम 6 श्लोकहरूमा यसको वर्णन गरिएको छ। किनकि उद्धवजी महाराजको बाल्यकाल कस्तो बित्यो भनेपछि एउटा उदाहरण यहाँ दिइयो। 5 वर्षका हुने बेलामा माताद्वारा भोजनका लागि, जलपानका लागि बोलाइएको अवस्थामा पनि भगवानको पूजालाई निरन्तर गरिराख्नुहुन्थ्यो, छोड्न चाहनुहुन्थ्यो। भगवानको पूजालाई त्याग गरेर, छोडेर, यानि कि यो एउटा कल्पित रूपमा जो जो साधन त्यहाँ तयार गर्नुहुन्थ्यो, यसका द्वारा जलपानलाई महत्त्व दिनु भएन। भौतिक भोजन इत्यादि सुखलाई महत्त्व नदिएर भगवानकै सेवामा बाल्यकालदेखि रहनुहुन्थ्यो। अब यस्ता उद्धवजी महाराज बाल्यकालदेखि भगवानको सेवामा रहनुभएका, अब जब वृद्धावस्था आयो अनि उनैका बारेमा, उनै भगवानका बारेमा, उनै आफ्ना स्वामी श्री कृष्णका बारेमा जब सोध्नुभयो र भगवानको जब स्मरण आयो त आफ्ना स्वामीका सम्बन्धमा उत्तर दिन सक्नु भएन। एक्कासी उहाँले उत्तर दिन सक्नु भएन। यही भाव हो। हेर्नुहोस्, कति प्रेमको भाव, कति श्रेष्ठ भक्तिको भाव यहाँ दिइएको छ। यसैलाई हेर्नुहोस् कि अब त दीर्घकालदेखि भगवानकै सेवामा लागिरहनु भएका अनेकासी भगवानको स्मरण भयो अनि स्मरण भएका कारणले चित्त भगवानकै विरहमा व्याकुल भयो। त भन्नुहोस् कसरी उत्तर दिन सक्नुहुन्थ्यो? स कथम, सह यहाँनिर कसका लागि? उद्धवजीका लागि हो। कथम कसरी, सेवया जो सेवाका द्वारा, निरन्तर सेवाका द्वारा लागिरहनुहुन्थ्यो। कसको सेवा? तस्य भगवानको, श्री कृष्णको निरन्तर सेवा गरिराख्नुहुने यस प्रकारका कालेन जरसं गतः। अब धेरै समयसम्म अब कालका प्रभावले जरसं गतः, जरा यो वृद्धावस्थालाई अब उमेर ढल्किँदै गएको अवस्थामा गतः प्राप्त, यस प्रकारका ती कालका प्रभावले भगवानको सेवा गर्दा गर्दा कालको प्रभावले वृद्ध भइसकेका पृष्ठको अर्थ भयो विदुरजीद्वारा सोधिएका वार्ताम कुरालाई, कथालाई, प्रश्नहरूलाई प्रतिब्रूयात, माथि अब जोड्नुहोस्, कथम प्रतिब्रूयात, कसरी उत्तर दिन सक्नुहुन्थ्यो? भर्तुः पादौ अनुस्मरन्, भर्तु आफ्ना स्वामीको, भर्तुको अर्थ यहाँनिर आफ्ना स्वामी भन्नाले भगवान श्री कृष्णको, पादौ चरण कमलको, अनुस्मरण स्मरण गर्दै श्री कृष्णस्य पादौ चरणौ अनुस्मरण, भगवानको स्मरण भयो। भगवानको स्मरण गर्दै एकदमै भावमा डुबेका, विरहले तप्त भएका यस्ता विदुरजीलाई उद्धवजीले कसरी उत्तर दिन सक्नुहुन्थ्यो? समुहूर्तमभूतूष्णीं कृष्णाङ्घ्रिसुधया भृशं तीव्रेण भक्तियोगेन निमग्नः साधु निर्वृतः। अब हेर्नुहोस्, भगवान श्री कृष्णको चरण कमल रूपी सरोवरमा यी निमग्न भएका, डुबेका, यो भक्तिको तीव्रताका कारणले भगवानकै भक्तिमा डुबेका यस प्रकारका उद्धवजीले यहाँनिर बताइयो कि स मुहूर्तम, एक मुहूर्तसम्म त केही पनि बोल्न सक्नु भएन, यति ज्यादा तीव्र भक्तिमा उहाँ डुब्नुभयो। एक मुहूर्त भन्नाले एक मुहूर्त हामी धेरै सुनेका हुन्छौँ नि मुहूर्त भनेर, अब मुहूर्त आउँदैछ है भन्छौँ है। यो मुहूर्तको अर्थ हो एक समय। कति समय? यसको एक मुहूर्त कति मिनटको हुन्छ? एक मुहूर्त लगभग कति? 48 मिनटको हुन्छ। 48 मिनट बराबरको अर्थ के भयो? 2 घडीको एक मुहूर्त। ल नोट गरेर राख्नु होला, 2 घडीको एक मुहूर्त। अनि एक दिनमा कति घडी? एक दिनमा 60 घडी दिन रातमा है, त्यो पनि लेखेर राख्नु होला। एक दिनमा 60 घडी। अनि एक दिनमा मुहूर्त कति हुने भए? एक दिनमा मुहूर्त हुने भए कतिवटा? 30वटा है। 2 घडीको एक मुहूर्त भएपछि अब हजुरले स्पष्ट भयो, 2 घडीको एक मुहूर्त अनि एक घडी बराबरको 24 मिनट, 2 घडी यानि कि एक मुहूर्त बराबरको 48 मिनट। ठिक छ, यति राखिराख्नु होला है, ध्यान राख्नु होला। अब यहाँनिर समुहूर्तम, स ती उद्धवजी महाराज मुहूर्तम एक मुहूर्तका लागि 2 घडीसम्म त, अर्थात् 48 मिनटसम्म त अभूत तूष्णीम, अभूतको अर्थ भयो हुनुभयो, तूष्णीम मौनम, स उद्धवः मुहूर्तम तूष्णीम अभूत। विदुरजीको कुरा सुनेपछि एक मुहूर्तका लागि चुप लाग्नु भयो, मौन हुनुभयो, किनकि बोल्नु सक्नु भएन नि त। यही कुरा अगाडि बताइयो, कृष्णाङ्घ्रिसुधया भृशम, भृशम एकदमै ज्यादै, कृष्ण अङ्घ्रि सुधया, कृष्ण भगवान श्री कृष्णको अङ्घ्रि चरण कमलको सुधया जो स्मरणले चरण कमलको स्मरण भएर त्यसबाट जो आनन्द प्राप्त भयो, जो अमृतको वर्षा भइरह्यो, आनन्द रूपी अमृतको वर्षा, त्यो पनि कति एकदमै ज्यादा। तीव्रेण भक्ति योगेन, भगवानमा भएको तीव्र भक्ति योगका कारणले त्यसैमा पूरा पूर्ण रूपले निमग्न रहेका अनि साधु निर्वृत, साधु निर्वृत एकदमै साधु राम्ररी निर्वृत आनन्दित भएका, यस्ता निर्वृत आनन्दित भएका साधु निर्वृत केले? भगवान श्री कृष्णको चरण कमलको सुधाले पूर्ण रूपले त्यसैमा डुबेका, त्यही तीव्र भक्तियोगीका कारणले मग्न भएर डुबेका। यो अब भावका अर्थहरू यसरी लगाउनु होला। यस कारणले है त, यस कारणले चरण कमलमा स्नेह उत्पन्न भयो, त्यसबाट जो आनन्द भयो, त्यो आनन्दको सागरमा त्यो एकदमै ज्यादा डुबेर स तूष्णीम अभूत, उहाँ चाहिँ मौन हुनुभयो। को? उद्धवजी। कति समयका लागि? एक मुहूर्तका लागि। मुहूर्त अब बुझिसक्नुभयो, एक मुहूर्त भन्नाले दुई घडीका लागि मौन हुनुभयो। केही पनि यहाँ मौन हुनुको अर्थ हो उद्धवजीले केही पनि बोल्न सक्नु भएन है त। पुलकोद्भिन्न सर्वाङ्गो मुञ्चन मीलदृशा शुचः पूर्णार्थो लक्षितस्तेन स्नेह प्रसर सम्प्लुतः। अब सारा शरीर कस्तो भयो? उद्धवजीको सारा शरीर रोमाञ्चित भएको छ। पुलकित हुनुलाई रोमाञ्चित हुनु भनिन्छ है। अनि रोमाञ्चित हुनुको रोमाञ्चित एकदमै रौँहरू सिधा हुनु, जिरिङ हुनु, यस्तो भावलाई भनिन्छ है पुलकित हुनु, शरीर जिरिङ हुनु स्मरणमा। अनि आँखा बन्द गरेका छन्, बन्द आँखाबाट प्रेमका अश्रुहरूको या प्रेमका अश्रु भन्नुहोस्, भगवानको शोकमा जो अश्रु छन् यी प्रवाहित हुन थाले, धारा बग्न थाले। अनि उद्धवजी यसरी प्रेमको प्रवाहमा, भगवानका प्रेमको प्रवाहमा मग्न हुनुभयो। यो दशालाई जब विदुरजीले देख्नुभयो, अब सम्झनुहुन्छ, वाह उद्धवजी, हजुर त वास्तवमा कृतार्थ हुनुभएको छ। हजुर जस्तो कृतकृत्य अरू कोही पनि छैन जसको जन्म सफल भएको छ। अहिलेसम्म विदुरजीलाई भगवान श्रीकृष्णका बारेमा थाहा छैन। उहाँ भ्रमण गर्दा गर्दै प्रभास क्षेत्रबाट घुम्दा घुम्दै यमुनाजीको किनारमा आइपुग्नु भएको छ। यसै यमुनाजीको किनारमा पुगेपछि यहाँ उद्धवजीका साथमा भेट भएको हो। अब यसै श्लोकलाई हामी हेरौँ है। पुलकोद्भिन्न सर्वाङ्गो, पुलक उद्भिन्न सर्वाङ्ग। पुलकको अर्थ भयो पुलकित भएर सम्पूर्ण शरीर जो रोमाञ्चित भएको छ, एकदम ज्यादा पुलकित हुनु, रोमाञ्चित हुनु। कस्तो? सर्वाङ्ग पुरा सम्पूर्ण शरीरमा रोमाञ्च भयो। अनि साथमा के गर्न थाल्नु भयो? मुञ्चन, मुञ्चन निकालिरहेका छन्, त्याग गरिरहेका छन्। केलाई? शुचः शोकका अश्रु, प्रेमका अश्रु, अश्रु निकालिरहेका छन्। आँखाबाट अश्रु बगिरहेको छ। आँखा कस्तो छ? मिलित दृशा, दृशा यो दृष्टि, यी आँखा चिम्लिएका छन्, बन्द छन्। आँखा बन्द गरेर तब त भित्रको प्रेमको सरोवरमा डुब्नु भएको छ नि। आँखा खोलेर त दुनियाँ देखिन्छ। अनि बन्द आँखाबाट प्रेमका अश्रु बगिरहेका छन्। सारा सम्पूर्ण शरीर पुलकित भएको छ, रोमाञ्चित भएको छ। अनि यस्ता तेन लक्षितः पूर्णार्थ, पूर्णार्थः लक्षितः तेन, तेन विदुरेण, विदुरजीका द्वारा के भयो? लक्षितः यस प्रकारका जो देखिनु भयो, यस्तो ठान्नु भयो, विचार गर्नुभयो, पूर्ण अर्थ, पूर्ण अर्थ कृतकृत्य कृतार्थ, पूर्ण अर्थको भयो आफ्नो जो प्रयोजन थियो, जो यो जीवन यहाँ यो देह प्राप्त गर्नुभयो उद्धवजीले, उद्धवजीको यो शरीर पूर्णार्थ हो, आफ्नो कृतार्थ हुनुभएको छ, कृतकृत्य भएको लक्ष्यतः उहाँले विचार गर्नुभयो। कसले? तेन, तेनको अर्थ हो विदुरेण, विदुरजीले। कस्ता देखेर? स्नेह प्रसर सम्प्लुत, स्नेह प्रेममा, प्रेमको प्रवाहमा पुरै प्रसर प्रसारित विस्तारित व्याप्त भएका, सम्प्लुत त्यसैमा डुबेका, सम्प्लुत प्रेम स्नेह प्रेममा प्रसर पूर्ण पूर्ण रूपेण सम्प्लुत निमग्न, सम्प्लुतको अर्थ भयो त्यसैमा डुबेका। यस प्रकारको उद्धवजीको शरीरलाई देखेर सारा शरीरमा रोमाञ्च भएको छ, आँखा बन्द गरेका छन्, बन्द आँखाबाट भगवानको स्मरणमा अश्रुका धारा बगिरहेका छन्। यस प्रकारको भगवत प्रेममा डुबेको देखेर विदुरजीले उद्धवजीलाई कृतार्थ भएको जान्नुभयो वा त्यस्तै ठान्नुभयो। शनकैर्भगवल्लोकान् नृलोकं पुनरागतः विमृज्य नेत्रे विदुरं प्रत्याहोद्धव ओस्मयन्। अब अहिले त भगवानको प्रेममा डुब्नु भएको थियो, अब त्यहीँ पुग्नुभयो जहाँ भगवान श्री कृष्ण हुनुहुन्थ्यो। अनि त्यहाँबाट बिस्तारै अहिलेको स्थितिमा आउनुभयो। आफ्ना आँखामा रहेका अश्रुलाई पुछ्नुभयो, म यहाँ छु भन्ने भान भयो। अनि सबै भगवानले गरेका सबै लीलाहरूको स्मरण भयो, आफै आश्चर्यचकित हुनुभयो। र अब यहाँबाट विदुरजीलाई जे जे कुरा भन्नुभयो यो कुरा यहाँबाट प्रारम्भ हुन्छ। शनकै, शनकैको अर्थ हो बिस्तारै। भगवल्लोकान, भगवल्लोकात नृलोकम पुनः आगतः। भगवल्लोकात नृलोकम, भगवानको लोकबाट नृलोक, नृ माने मानिस, मानिसको लोकमा पुनः आगतः फेरि आउनुभयो। कसरी आउनुभयो? शनकै भगवल्लोकात भगवानको लोकबाट नृलोकम यो मानिसको लोकमा, मनुष्य लोकमा पुनः आगत। के त्यहाँ हिँडेर जानुभएको थियो? होइन है, यस्तो नसम्झनु होला। कहीँ भगवानको लोकमा बीचमा जानुभयो, त्यसपछि आउनुभयो, यसो नसम्झनु होला। भावमा त्यहाँ पुग्नुभयो, भगवानको प्रेममा, त्यही भावमा, भगवानको लोकमा पुग्नुभयो। अनि त्यहाँबाट अब एकैछिन जो अघि बताइयो नि त दुई घडीसम्म एकदम आँखा चिम्लेर भगवानको ध्यान मग्न हुनुभयो, चुप लाग्नुभयो। यसको अर्थ यही हो कि भगवानको लोकमा प्रवेश गर्नुभयो। अनि जब यहाँ देहको भान भयो, म त यहाँ छु, अरे यमुनाजीको किनारामा छु, यस प्रकार सम्झेपछि शनकैः पुनः नृलोकम आगतः, क्रमशः यहाँ यस नृलोकमा मनुष्य लोकमा आगतः आउनुभयो। यानि कि अब होस आयो, अरे म यहाँ छु। विमृज्य नेत्रे, विमृज्य, विमृज्यको अर्थ भयो पुछेर, नेत्रे आँखामा आँसु आएका त्यो पुछेर, विदुरम प्रीत्या आह, विदुरजीलाई, विदुरम प्रीत्या बडा प्रेमपूर्वकले, आह यस प्रकारले भन्नुभयो। कसले? उद्धव, उद्धवजीले। उत्स्मयन, यहाँ शब्द छ उत्स्मयम, उत्मयम, उत्स्मयनको अर्थ हो विस्मयम प्राप्तुवन, विस्मयम प्राप्नुवन, विस्मयलाई प्राप्त हुँदै या भन्नुहोस् आश्चर्य प्रकट गर्दै उद्धवः विदुरम प्रीत्या आह, उद्धवजीले आश्चर्य प्रकट गर्दै विदुरजीलाई बडा प्रेमपूर्वक बडा आदरका साथ यस प्रकारले भन्नुभयो है। अगाडि बढौँ है। उद्धव उवाच। अब हेर्नुहोस् उद्धवजीले यहाँबाट भगवानको लीला पहिले विरहको कुरा गर्नुहुन्छ, यो लीलामा अगाडि बढ्नुभयो। उद्धव उवाच कृष्णद्युमणि निम्लोचे गीर्णेष्वजगरेणः किं नु नः कुशलं ब्रूयां गतश्रीषु गृहेष्वहम्। अरे विदुरजी, यो सूर्य त हाम्रो अस्त भइसकेको छ। भगवान श्री कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। हाम्रो घर परिवारलाई कालले वा भनौँ यो शोक रूपी सर्पले व्याप्त गरेको छ। यो काल रूपी अजगरले निलिदिएको छ। यो संसारका सबै प्राणीहरू श्रीहीन भइसकेका छन्। अब म यिनीहरूको बारेमा जति हजुरले सोध्नुभयो, म आफ्ना बन्धुबान्धवका बारेमा, आफ्ना घरका बारेमा म के कुशल बताऊं? किम नु कुशलम ब्रूयाम। को नो गृहेषु, हाम्रा घरका बारेमा, त्वत्पृष्टानाम बन्धुनाम, हजुरले सोध्नुभएका बन्धुहरूका बारेमा किम नु कुशलम ब्रूयाम, अब म के कुशल हजुरलाई अब म बताऊं। यही भाव हेरौँ है। कृष्ण द्युमणि निम्लोचे, कृष्ण द्युमणि, द्यु आकाशको मणिका रूपमा भएका यस्ता सूर्य को, यो जो भगवान कृष्ण रूपी हाम्रा आकाशका सूर्य निम्लोचे अस्तमय जाते। निम्लोचेको अर्थ भयो अस्त भइसकेका छन्। भगवान श्री कृष्ण रूपी सूर्य हाम्रा अस्त भइसकेका छन्। द्युमणि, द्यु आकाशका, द्युलोकका यी मणि स्वरूप यस्ता सूर्य अस्त भएपछि गीर्णेषु अजगरेण, अजगरेण ह निश्चित रूपेण, अजगरेण यी अजगरद्वारा गीर्णेषु यो निलिदिएको छ, ग्रस्त भएको छ। अह निश्चय पनि यस्ता हाम्रा घरहरू, हाम्रो बन्धुबान्धव, हाम्रा परिवार अब यस्ताका बारेमा किम्नु ल भन त के नह हामीहरूको कुशलम ब्रूयाम, अब म के कुशल हजुरलाई म बताउँ, हजुरलाई के कुशल म बताउँ। गतश्रीषु, गतश्रीषु हाम्रो सबै श्री सम्पत्ति समृद्धि सबै नष्ट भइसकेको छ। गृहेषु अहम, अनि यस्ता घर नष्ट भएको यस्तो म अब यस्तो घरका बारेमा, यस्ता हाम्रा सम्बन्धीहरूका बारेमा, यस्ता हाम्रा परिवारजनका बारेमा अब म के कुरा गरौँ, अर्थात् कुरा गर्ने त केही पनि कुरा छैन। अजगरेण कालरूपी महासर्पेण, अजगरेण आयो नि, कालरूपी महासर्पले गिर्नेषु निगलितेषु निलिदिएको छ कालरूपी महासर्पले हाम्रा घरहरूलाई। अब भन त घरका बारेमा अनि हजुरले सोध्नुभएका बन्धुहरूका बारेमा म के कुशल बताऊँ, मसँग कुनै पनि बताउन लायकको कुनै कुशल यहाँ छैन। दुर्भगो बत लोकोयं यदवो नितरामपि यं संवसन्तो न विदुर हरिं मीना युवोडुपम। फेरि दुःख व्यक्त गर्दै हुनुहुन्छ, फेरि भन्नुहुन्छ कि हे विदुरजी, निश्चित रूपले अहिले त यो भन्नुपर्दछ, यो मनुष्य लोक, यो संसार नै कस्तो छ, यो भाग्यहीन भइसकेको छ, अभागी भइसकेको छ। अरे त्यसमा पनि यदुवंशी त अझ ज्यादा भाग्यहीन थिए, नितान्त भाग्यहीन नै थिए। किन भनेपछि सधैँ भगवानका साथमा रहन्थे, भगवानका साथमा रहेर पनि जसले श्रीहरि भगवानलाई चिन्न सकेनन्, यस्ता यदुवंशीहरू अझ ज्यादा भाग्यहीन थिए। यो त यस्तै भयो जसरी अमृतमय चन्द्रमा समुद्रमा रहेर पनि माछाहरूले जान्न सकेनन्, अरे यो त अमृत रूपी यो चन्द्रमा हो, सँगै क्षीरसागरमा रहनेवाला भए पनि एउटा सुन्दर वस्तु, एउटा सुन्दर जल जन्तु जस्तो माने, तर यी सबैले चन्द्रमालाई कहीँ पनि अमृतमय जानेनन्। वा यसको अर्थ कसैले जलमा प्रतिबिम्ब रहेको चन्द्रमाका जसरी यसलाई जान्न सकेनन् भनेर पनि भनिन्छ। अब यसै भावलाई, यसै श्लोकलाई हामीले शब्दार्थको रूपमा पनि हामी हेरौँ है त। दुर्भगो बत लोकोयं, दुर्भगः, दुर्भग भाग्यहीन, दुर्भग भाग्यहीन, बत खेद, बत शब्द यो खेदको कुरा हो कि यो संसार नै दुर्भागी रहेछ, भाग्यहीन भएछ। को लोको अयम, अयम लोकः दुर्भगः, यो लोक, यो मानिस लोक, यो संसार लोक भन्नुहोस्, संसार भन्नुहोस्, मनुष्य लोक भन्नुहोस्, यो कस्तो रहेछ? यो त भाग्यहीन रहेछ। अयम, अयम लोकः, यो मानिस लोक। अनि यसमा पनि यदवाह नितराम अपि दुर्भगा, यादवहरू त यदवाह यदुवंशमा जन्मेका यादवाह नितरामपि एकदमै ज्यादा भाग्यहीन छन्, ती कम छैनन्। ये संवसन्तो न विदुः हरिम, ये संवसन्तः अपि हरिम न विदुः, सँगै बस्नेवाला भए पनि संवसन्तः हरिम भगवानलाई, श्रीकृष्णलाई, उनको महत्वलाई, उनको महिमालाई न विदुः जानेनन्। यो भन्दा ठुलो हो भाग्यहीनताहरू के होला? हरिम न विदुः श्रीहरिलाई जानेनन्। मीना इव उडुबम, समुद्रमा रहेका मीना माछाहरू, उडुबम इव जसरी माछाहरूले चन्द्रमालाई जान्न सकेनन्, किनकि चन्द्रमा पनि त क्षीरै सागरबाट उत्पन्न भएका हुन्, त्यहाँ जान्न सकेनन्। क्षीर सागरको जलमा रहनेवाला चन्द्रमालाई जसरी माछाहरूले जान्न सकेनन्, त्यस्तै यस लोकमा यादवहरूले सँगै बसिरहेका भगवानलाई जान्न सकेनन्। यादवहरूले भगवान श्रीकृष्णको महत्वलाई जान्न सकेनन्। यो बता खेदको यो कुरा हो। इङ्गितज्ञाः पुरुप्रौढा एकारामाश्च सात्वताः सात्वतां वृषभं सर्वे भूतावास ममंसत, भूतावास ममंसत। अब यसलाई हेरौँ 9 नम्बरको श्लोक। यादवहरू कस्ता थिए? यादवहरू त सब मनको कुरालाई, मनका भाव पनि जान्नेवाला थिए, यस्ता थिए, बडा इङ्गितज्ञ भनेको छ कि अनि इसारालाई पनि भावहरूलाई पनि धेरै जान्नेवाला। अब यी यदुवंशी त्यस्तै अज्ञानी थिए भन्न त मिलेन है, उनीहरूलाई यस्तो ज्ञान थिएन, यस्तो चाहिँ थिएन। भगवानको इच्छा के छ, भगवानको भाव के छ, ऊ सबै कुरा जान्दथे। पुरु प्रौढा एकदमै ज्यादा भगवानको कुरालाई जान्नेवाला, ज्ञानले सम्पन्न भएका, भगवानकै साथमा बस्नेवाला, भगवानकै साथमा क्रीडा गर्नेवाला, तर ती सबैले समस्त विश्वका आश्रयभूत भगवानलाई सब कुरा जान्दछ। सर्वान्तर्यामी भगवानलाई एकै रूपमा सम्झे। के सम्झे? सात्वतां वृषभ, यी यदुवंशीहरूमा श्रेष्ठम अमन्यन्त, यस प्रकारले उनीहरूले माने। बस यदुवंशीमा हाम्रा श्रेष्ठ व्यक्ति हुन् अमंशत अमन्यन्त, यस प्रकारले उनीहरूले माने। अज्ञानी थिएनन्, तर भावमा परिवर्तन आएन। श्रेष्ठ त हुन्, अरे बहुत भयंकर व्यक्ति छन् भन्नेवाला त भए उनीहरू, अरे बहुत ताकतवर छन् भन्नेवाला त भए, हाम्रा यदुवंशीका शान हुन् पनि भन्ने भए, तर यिनै भगवान हुन्, यिनै श्रीहरि हुन्, हाम्रो यहाँ जन्मिनु भएको छ, यस प्रकारले बुझेन। भगवानको स्वरूप महिमा महत्वलाई जानेनन्, तर श्रेष्ठ यादवको रूपमा त उनीहरूले माने। किनकि इङ्गित ज्ञा, इङ्गित गर्नु, इसारा गर्नु, मनको भाव आदि प्रकट हुनु, चित्तस्थम जानन्ति इति, भगवानको चित्तमा के थियो यो पनि जान्नेवाला, मनको भावलाई पनि जान्न सक्नेवाला थिए। पुरु प्रौढा, पुरु अतिशयन प्रौढा निपुणा, एकदमै ज्यादा प्रौढ थिए ज्ञानका मामलामा, एकदमै ज्यादा समझदार थिए, अतिशयन निपुणाः।
एकारामाश्च। अब उनीहरू आराम भने एकै ठाउँमा क्रीडा गर्नेवाला, एकै ठाउँमा बसेर हाँस परिहास गर्नेवाला, यस प्रकारका उनीहरू थिए। ती को? सर्वे सात्वता, सात्वता यो सात्वतवंशी यदुवंशीहरू, उनीहरूले सर्वे सात्वताम ऋषभ, सात्वताम यो यदुकुलका ऋषभम श्रेष्ठम यस प्रकारले बुझे। एक श्रेष्ठ यादवहरूमध्ये पनि एउटा श्रेष्ठ यदुवंशीका रूपमा सर्वे ती सबैले यस प्रकारले बुझे। भूतावासम अमंसत हुन् कस्ता तै यादवहरूले यादवहरूमा हाम्रा श्रेष्ठ हुन् भनेर बुझे। कसलाई? भूतावासम, अरे यिनी तपाई यदुवंशीका मात्रै होइनन्। भूतावासम भूत सबै प्राणीहरूका अन्तर्हृदयमा वास गर्नेवाला भगवानलाई मात्र एक श्रेष्ठ यदुवंशीका रूपमा अमंसत, सर्वान्तर्यामी भगवानलाई अमंसत अमन्यन्त यस प्रकार उनीहरूले मात्र जाने। देवस्य मायया स्पृष्टा ये चान्यद सदा स्थिताः भ्राम्यते धीर्न तद्वाक्यै रात्मन्युक्तात्मनो हरौ। अब उनीहरू भगवानको मायाबाट मोहित भएका यी यादवहरू र यिनको भगवानको अब मायाबाट मोहित भएका यादवहरू त छँदै थिए। यिनीहरूले यति जाने कि यी हाम्रा बन्धुबान्धव हुन्, श्रेष्ठ हुन्। अब जो अन्य थिए शिशुपाल आदि, यी दुष्ट छँदै थिए, भगवानसँग वैरै गर्दथे। अब उनले भगवान किन मानुन्? अब यस प्रकारका कुराहरूलाई सुनेर पनि यादवहरूले बन्धुबान्धव माने, शिशुपाल आदिले शत्रु माने। यी सबै भगवानको मायाबाट मोहित भएका थिए। यी कहीँ बन्धुबान्धव, कहीँ शत्रु, कहीँ वैरी, यस प्रकारका वाक्यहरूलाई सुनेर पनि जसको चित्त सधैँ भगवानका चरण कमलमा लागिरहन्थ्यो, यस प्रकारका जो म जस्ता जो भक्त अरू पनि थिए कोही, उनीहरूको बुद्धि कहिले पनि भ्रमित हुँदैन थियो। अब अरू त अज्ञानी थिए नै, अन्य त मूढा एव, उनीहरूका बारेमा के कुरा गर्नु। तर जो भगवानका भक्त थिए उनीहरूले भगवानलाई चिनेका थिए। यी भगवान यस प्रकारका हुनुहुन्छ, उनीहरूको बुद्धि मोहित भएन। देवस्य मायया स्पृष्टा, ये पनि जोड्नुहोस् है, ये देवस्य मायया स्पृष्टा, ये जुन देवस्य देवको यानि कि भगवानको मायया मायाबाट, मायाका द्वारा मायाले स्पृष्टा छोइएका थिए वा व्याप्त भएका थिए। जो जो भगवानको मायाले मोहित भएका थिए, ये च अन्यत असद आश्रिताः, अरू जो, अन्यत अरू जो पनि, अरू जो भन्नाले ये च भन्नाले यहाँनिर शिशुपाल आदिलाई लिनुपर्छ है, जो शत्रुको रूपमा। अन्यत असत आश्रिताः, असद आश्रिताः दुष्ट भावलाई वैरम आश्रिताः, दुष्ट भावम आश्रिताः, जो दुष्ट भावको आश्रय लिएका, या वैरभावम आश्रिताः, वैरको भावको आश्रय लिएका यी जो थिए, भ्राम्यते धीर न तदवाक्यै आत्मनि उप्तात्मनः हरौ। अन्यत असद अन्यत असद आश्रिता जो यी थिए, तदवाक्यै यी जो शिशुपाल आदिका यी वाक्यहरूका द्वारा भ्राम्यते धीर न, धी न भ्राम्यते, जो हामीहरू थियौँ, भगवानका भक्त थियौँ, उनीहरूको धी न भ्राम्यते, उनीहरूको बुद्धि भ्रमित हुँदैन। तद्वाक्यै यी मोहित भएकाहरूको वाक्यहरूद्वारा कुराहरूले यी त श्रेष्ठ यादव हुन् वा यो त हाम्रो शत्रु हो, यस प्रकारले तद्वाक्यै आत्मनि आत्मस्वरूप उक्तात्मनः उनैमा आत्मस्वरूपमा उक्तात्मनः मन समर्पित भइसकेको छ यस्ता म जस्ताको कसमा हरौ भगवान श्री हरिमा, भगवान श्री कृष्णमा जसको मन लागिसकेको छ उनीहरूको बुद्धि न भ्राम्यते, उनीहरूको धी न भ्राम्यते, उनीहरूको बुद्धि मोहित हुँदैन। अब यहाँ भन्नु खोजिएको के हो? भगवानको मायाले मोहित भएका कारणले यी यादवहरू र वैरभाव राख्नेवाला शिशुपाल आदि उनीहरूले चाहे कहीँ अवहेलना गरे, कहीँ आफ्नै सम्झे, तर मूल रूपमा जो भगवान हुन् यस प्रकारका सम्झेनन्। भगवान श्री कृष्णलाई यस प्रकारले कुरा गर्नेवाला यी सबै भए पनि जसले भगवानमा आफ्नो मनलाई अर्पण गरिसकेको छ, म जस्ता व्यक्तिको बुद्धि यो यिनीहरूको कुनै पनि परिस्थितिमा मेरो मोहित बुद्धि भएन। मैले सधैँ भगवान भाव भगवत भाव भनेर मैले जानिरहे, यस प्रकारको सम्झना मैले सधैँ यही भावलाई जानिरहे। मादृशस्य बुद्धि न भ्राम्यते, मेरो जस्तो को भक्तहरूको बुद्धि भ्रमित हुँदैन। मोहम न प्राप्यते, भ्राम्यतेको अर्थ भयो मोहम न प्राप्यते, न भ्राम्यते। यिनीहरूको जस्तो वाक्यहरूका द्वारा यस प्रकारले यहाँ भनिएको छ है त। अब हामी 11 नम्बरको श्लोकलाई हेरौँ। प्रदर्श्या तप्त तपसा मवितृप्त दृशां नृणाम आदायान्तरधाद्यस्तु स्वबिम्बं लोकलोचनम। अब यहाँनिर बताइयो। अब हेर्नु, जसले कहिले पनि तप गरेन, अब यहाँ सोध्नुहोस् कि भगवान को हुनुहुन्छ? जसले कहिले पनि तप गरेन उनको दृष्टि भगवानको दर्शन गर्नाले तृप्त हुन सकेन। यस्ता ती मानिसहरूलाई पनि भगवानले यति लामो समयसम्म आफ्नो श्री विग्रहको दर्शन गराउनु भयो। त्यसपछि संसारका लागि आफ्नो देखिनेवाला दर्शनीय आफ्नो श्री विग्रहलाई भगवानले अन्तर्धान गर्नुभयो। भगवानको श्री विग्रहका समान यो संसारमा दोस्रो कुनै पनि दर्शनीय वस्तु छैन। यसैलाई यस श्लोकमा हजुरले हेर्नुहोला है त। भाव त बुझियो, यी यादवहरू अरू अरू बनाउन जसले कहिले पनि ऋषिमुनिका जस्तै तप गरेनन् तर पनि दर्शन दिनुभयो, उनीहरूलाई दर्शन त दिनुभयो, तर उनीहरूले राम्ररी बुझ्न सकेनन् र यिनीहरूलाई दर्शन दिएपछि आफ्नो श्री विग्रहलाई अन्तर्धान गर्नुभयो। यसै भावलाई यहाँ हेरौँ। प्रदर्श्यातप्त तपसाम अवितृप्त दृशाम नृणाम। प्रदर्श्य, प्रदर्श्य भने आफ्नो दर्शन गराएर, प्रदर्शन गराएर, अतप्त तपसाम, अतप्त तपसाम जसले कहिले पनि तपस्या गरेनन्, तपस्या गरेनन्, तपस्या नगरेका, अवितृप्त दृशाम, अब उनीहरूको आँखा अवितृप्त रहेका, तृप्त नभएका, यस प्रकारका नृणाम मानिसहरूका लागि तपस्या नगरेका तर आँखाले तृप्ति प्राप्त नगर्दै आदायान्तरधाद्यस्तु, आदायन्तरधाद्यस्तु, आदाय लिएर, अन्तर्धात आदाय दर्शन, त्यसपछि दर्शन दिएपछि अन्तर्धात शब्द छ नि, अन्तर्धान हुनुभयो। यस्तु जुन भगवान, जो भगवान श्री कृष्णले स्वबिम्बम आफ्नो मूर्तिलाई प्रदर्श दर्शन दिएर, कस्तो मूर्ति? लोकलोचनम, लोक भन्नाले संसारको लोचन आँखा जस्तै, संसारको आँखा जस्तै स्वबिम्बम आफ्नो बिम्बलाई, आफ्नो विग्रहलाई, श्री विग्रहलाई, मूर्तिलाई प्रदर्श दर्शन दिएपछि मानव संसारको आँखालाई नै आदाय लिएर यह भगवान श्री कृष्ण अन्तर्धात, अन्तर्धात अन्तर्धान हुनुभयो। जसले भगवानलाई प्राप्त गर्न कुनै ज्यादा तपस्या पनि गरेनन्, त्यस्ता मनुष्यलाई पनि दर्शन दिनुभयो। अब हुनसक्छ उनीहरूको दर्शनको लालसा पूर्ण भएको थिएन। अब यस्तामा पनि भगवान श्री कृष्णले समस्त संसारको आँखा तुल्य हेर्न लायक आफ्नो दर्शनीय मूर्तिलाई लुकाउनु भयो, अन्तर्ध्यान हुनुभयो। यानि कि उहाँ हामी माझमा अब हुनुहुन्न, शरीरका रूपमा रहनु भएन। यस प्रकारले उद्धवजीले यी कुराहरू विदुरजीलाई निवेदन गर्दै हुनुहुन्छ। अब हेर्नुहोस् है त, अझ समय छ। यन्मर्त्यलीलौ पैकं स्वयोग मायाबलं दर्शयता गृहीतं विस्मापनं स्वस्य च स्वभगर्धे परं पदं भूषण भूषणाङ्गम्। भूषण भूषणाङ्गम। अब यहाँ भगवानको जो दर्शनीय शरीर भनेर माथि भनियो नि त, लोकलोचनम आदाय, यो लोकलोचन भगवानको दर्शनीय जो श्री विग्रह थियो त्यसलाई लिएर भन्ने भाव जो आयो नि त, यसैलाई, यसै शरीरका बारेमा उद्धवजी अब यहाँदेखि 2 या 3 श्लोकमा यसको वर्णन गर्नुहुन्छ।
यो भगवानको श्री विग्रह मानव लीलालाई प्रदर्शित गर्न उपयोगी थियो। यो शरीर सौन्दर्यको पराकाष्ठाको रूपमा भएका कारणले यो शरीरले स्वयं भगवानलाई पनि मोहित गरिदिने। यस्तो शरीर मानव लीलाका लागि योग्य त भयो, जो शरीर भगवानले धारण गर्नुभयो, यही शरीरको आफ्नै जो सौन्दर्य छ यसैका कारणले पनि स्वयं भगवानलाई आश्चर्यचकित गरिदिने वाला। यस्तो भगवानका यी शरीरका अङ्गभूषणलाई पनि अलङ्कृत गरिदिन्थ्यो। अङ्गभूषणलाई यानि कि शरीरमा लागेका भूषणहरू पनि त्यसबाट शोभित हुन्थे। यस्ता शरीरलाई भगवानले आफ्नो योग मायाको बललाई प्रदर्शित गर्न धारण गर्नुभएको थियो। यही भावलाई हामी हेरौँ है। यत यहाँ जो माथि शरीरको कुरा आयो, यसै शरीरका बारेमा यहाँ वर्णन गरिएको है। मर्त्यलीलौपैकम, मर्त्यलीलालाई मानिस लीलाका लागि त्यसका योग्य, लीलाको योग्य, मानिस लीलाको योग्य, लीलासु औपैकम योग्यम, यो योग्य भएको, लीलाको योग्य भएको। स्वयोग माया बलम, स्वयोग मायायाः, आफ्नो स्वयोग, आफ्नो योग, योग माया, योग मायाको बलम शक्तिम प्रभावम, शक्ति प्रभावलाई आफ्नो योग मायाको बललाई भनौँ सिधै। दर्शयता, दर्शयता देखाउन, गृहीतम जसले धारण गर्नुभएको छ, जसले प्रकट गर्नुभएको छ। विस्मापनम, विस्मापनम विस्मयजनकम, एकदमै आश्चर्य गराउनेवाला। स्वस्य च आफ्ना लागि पनि, सौभगर्धे, सौभगर्धे एकदमै सौभग, यो सुन्दरताको सौन्दर्य अनि समृद्धिको परम पदम, परम पद आधार भएका, परम स्थान भएका, भूषण भूषणाङ्गम, भूषणम आफ्ना शरीरका आभूषणलाई पनि यी अङ्गद्वारा भूषणाङ्गम, यी शोभित गराउनेवाला, सुन्दर गराउनेवाला। यानि कि शरीरमा हेर्नुहोस्, शरीरमा आभूषण रहेपछि आभूषणले शरीरको शोभा गराउँछ होइन, सामान्य हामीले यही बुझेका हुन्छौँ। तर यहाँ शरीरमा रहेका आभूषणहरूलाई पनि यी अङ्गहरूमा आभूषण भएका कारणले यी आभूषणलाई पनि शोभित गराउनेवाला। यस प्रकार कुरा हामीले अलिअलि बुझ्यौँ होइन। मनुष्यको लीलाका लागि योग्य अनि मर्त्य लीलौपैकम मनुष्य लीलाका लागि योग्य, यसका साथमा स्वस्य च विस्मापनम, आफूलाई पनि आश्चर्य गराउने वाला, सौभगर्धे सौन्दर्य समृद्धिको परम आधार भएको, आफ्नो शरीरका आभूषणलाई पनि शोभा दिनेवाला यत प्रारम्भको जुन शरीर छ, स्वयोग माया बलम आफ्नो योग मायाको बललाई गृहीतम दर्शयता गृहीतम देखाउनका लागि जो प्रकट गरिएको थियो। योग मायाको शक्तिलाई देखाउन भगवान श्रीहरिले आफ्नो यस्तो दिव्य शरीरलाई प्रकट गर्नुभएको थियो। हजुरहरूले सुनिराख्नु त भएको छ है, सुनिँदैछ, सुनिएको छ, बडा राम्ररी सुनिराख्नु भएको छ, धेरै राम्रो कुरा पनि भएको छ। अब यही पुस्तकको पूजन गर्नुहोस् भोलिको दिनमा, नभए भोलि सरस्वती पूजाको दिन छ, अनि हजुरहरूले लिएर आउनुहोस् पुस्तक, जोसँग छैन पुस्तक खरिद गर्नुहोस्, आफ्नो घरमा यसको स्थापना गर्नुहोस्। स्थापना गरेर यसको विधिवत रूपमा, किनकि सरस्वतीको रूप त आफ्नो छँदैछ, प्रत्यक्ष रूपमा यो त भगवानको नै मूर्ति हो। यस प्रकारले भगवानकै रूप, सरस्वतीकै रूप गरेर पूजा गर्नुहोस्। अनि यहाँहरूले त्यो भाव मनमा लिनुहोस् है, नभए हामी त सबैका तर्फबाट पूजा यहीँ गरिदिउँला, पूजा गरिदिउँला, हवन गरिदिउँला। हजुरहरूको मङ्गल होस्। भोलि बिहानीको सत्र त्यो रहन्छ। यही कथा त हामी निरन्तर रूपमा हाम्रो रहेकै हुन्छ। यहाँ बिहान हामी पूजन हवन गर्छौँ अनि दिनमा पनि हाम्रो भौतिक रूपमा पनि हाम्रो उपस्थिति रहेर दिनमा हामी सरस्वती पूजनको निश्चित समयमा कार्यक्रम गर्छौँ र यहाँ सरस्वतीको आराधनापूर्वक यही हाम्रो निरन्तर स्वाध्याय भोलि रहिरहन्छ। सबैलाई धेरै धेरै शुभकामनाका साथमा श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।